स्पेसल चाहिँ के हो भन्दाखेरि चाहिँ मम्मीले चाहिँ मलाई पैसा मागिरहेछ है। खेमेको अब तिनवटा म्युजिक भिडियो चलपल हालिसकेको छ। 20,000 मागेपछि त सिधै छोरोले कति हजार दिला?
मेरो प्यारो आमा, सबैलाई आफ्नो आमा खुसी भएको खुसी राख्न चाहन्छ, तर सोचेको जस्तो हुँदैन। आमा, प्रयास एकदमै जारी छ।
तपाईँले मेरो लागि जति मेहनत गर्नुभयो नि, म त्यसको दोब्बर गर्नेछु। यस्तो रिस उठ्छ नि।
मम्मी भर्खर गयो, हामी चाहिँ फर्ममा जानुपर्ने।
आमा डेन्जर छ नि फेरि, डर छ क्या आमा, हाम्रो आमा लास्टै डर क्या, बुढी भए पनि है। मा कसम पहिला यस्तो हानेको छ नि, यत्रो फलामको लौरो लेटे। गाइस है, अब खाना खाँदैछु होइन।
एक थाल भात खायो, अब त गु पो आयो।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल। हामी फेरि पनि आइसकेको छौँ। Welcome back to our channel. Disturb गरिदिरहेन त्यो स्पिकरले, कस्तो भेजा हुन्छ। ओइ तँलाई चुप लाएर बस्नु सक्दैनस्,
Control. Control.
एकछिन हल्ला गरेर बस्नु सक्दैन। ए हल्ला गरेर एकछिन साइलेन्ट। कहिलेकाहीँ इङ्ग्लिस पनि हान्दैछु ला। हामी कहाँ थियौँ? केटाहरूले बेल्ट सेल्ट खाएर सबजना सिकिस्त भइरहेको होला होइन। नेक्स्ट बेल्ट गेम चाँडै आउँदैछ। अनि अहिले चाहिँ म यत्तिकै बसिरहेको छु, यत्तिकै हेरिरहेको छु के गर्दो रहेछ त, कसरी पैसा कमाउँदो रहेछ त, मान्छेहरूले कसरी डिल सिल हान्दो रहेछ त, खतरा खतरा पैसा कसरी कमाउँदो रहेछ भनेर सोचिरहेको छु। अहिले चाहिँ हाम्रो यस्तो खासै केही पनि भइरहेको थिएन। पहिला अलिअलि डुल्न सुल्न गइरहन्थ्यो, घरमै बसिरहन्छु। अनि के बनाउने कसो बनाउने भइरहन्छ, भ्लग रेगुलर भ्लग पनि भइरहेको छैन। अनि अझै अनम्यानेज भइरहेको छ। अब मजाले बिस्तारै म्यानेज हुन्छ होला होइन। त्यही हो, आजको स्पेसल चाहिँ के हो भन्दाखेरि चाहिँ मम्मीले चाहिँ मलाई पैसा मागिरहेछ होइन, पैसा मागिरहेको छ। खेमेको अब तिनवटा म्युजिक भिडियो चलपल हालिसकेको छ। 20,000 मागेपछि त सिधै छोरोले कति हजार दिला? 50,000 दिन्छ नि होइन। यतिको लेभल भयो भने त मजा आएन त, आफ्नो आमाले माग्दाखेरि यसरी दिँदाखेरि पो अनि मजा आउँछ त होइन। Let's go, हेरौँ है त, मम्मीसँग बात गरौँ, के भन्छ मम्मीलाई त। मम्मी छैन घरमा मम्मी छैन, अनि सिधै मम्मीलाई चाहिँ सरप्राइजै लगेर दिउँ न। खासै यसो फ्लेक्स गर्नुपर्ने, त्यो अरूलाई मिडियामा सुनाउनु पर्ने, भ्लग बनाएर हो यो होइन।
अब हामी पहिला चाहिँ पैसा झिक्न जाउँ है त। कहाँ छ पर्स? यस्तो रिस उठ्छ नि।
पैसा छ यसमा, पैसा बढोस्। अब यो चाहिँ ठ्याक्क गोजी, यो सिनेमेटिक कस्तो भने सिनेमेटिक बवाल पारामा निकाले ठ्याक्क, यो चाहिँ ठ्याक्क गोजीमा हाल्छु नि ठ्याक्क है त, है रेडी। म आउँछु। Purse, where is my purse? Oh purse. अब हामी चाहिँ पैसा झिक्न जान्छौँ। Let's go. के हो, म नि खतरा हुन्छ क्या। एक नाक दिउँ है त, एक नाक दिउँ है त, एक।
पैसा झिक्न लागेर चाहिँ एक कराइदिउँ न।
ल पर्स त के आफै खुलिदिन्छ त। त्यो खरर झर्छ नि केटा हो। ल राडी कमान
मेरा बेटा इंजीनियर बनेगा।
यस्तै हुन्छ क्या, के हुन्छ हुन्छ म ल पैसाको चाहिँ गाँठ गाँठ निस्किन्छ आम्बो के हो झिकिसकेको छ। अब चाहिँ हामी गएर मम्मीलाई चाहिँ दिन्छौँ। 50,000 छ। ओहो सुँग्नु पऱ्यो यार।
लाग्यो सरी भयो यार, पैसाले लाग्यो सरी भयो। म चाहिँ कति धेरै पैसा हो यो, कति धेरै जस्तो लाग्यो। बसमा नअड्डिने यार मा।
फार्ममा एकछिन गइदिन्छ त हामीलाई लगिदिन्छ त हुन्थ्यो नि छिटो। यहाँ थन्क्याउँदै ठिक भयो, हामी मम्मी भएको गयो, हामी चाहिँ फार्ममा जानुपर्ने मकै छोडाउनु। सबैलाई भात दुध भात दही सबै ठिक भइरहेको छ, भात मासु हालेर खाऊ है। हामी चाहिँ माथि बोकाइदेऊ छोरी।
ल ल झन् आमा मम्मीलाई पैसा ल्याइदिएको थिएँ, मम्मीलाई पैसा चाहियो भनेर। ओ ल
प्यारी समझ गई।
ओहो
मान्छेले ल्याइदिए नि त पैसा मम्मीलाई।
कति रुपियाँ?
कति कति हजार हो भने चाहिँ गनिन सक्दैन म।
ओ म बोकिदिन्छु त, म बोकिदिन्छु त्यो भने।
आमै गरे
यो कहाँ लाएर छोड्नुला?
ओ कोठामा
म बोकिदिन्थेँ नि त। आमा चाहिँ फेरि डेन्जर छ, त्यही छ।
यहाँ सिकेर होइन हालिसकेको
आमा डेन्जर छ नि फेरि। ओहो आमा म बोकिदिन्छु यार फेरि, मलाई त मार्छ त भिडियो हेर्ने मान्छेले त। भिडियो हेर्ने मान्छेले साला यत्रो बुढीलाई चाहिँ कहाँबाट छोरो चाहिँ साला। आमा म बोकिदिन्छु भनेर रोक्नु न, आमा मान्दै मान्दैन त के गर्नु त म।
बड़ा हरामी हो बेटा।
ऊ खसालिहाल्यो।
झिक्दिछ न मोबाइल झिक्छ अन्त सक्छ
आ ए झन्डै के अरे भाडामा लिएर यस्तोसम्म गरिसक्यो होइन। आमाले पनि बेच्छ आमाले है। तपाईँले बेच्नु भइसक्यो है तरकारी आजभोलि।
बेच्नु पऱ्यो भन्दा घिच्नुपर्छ कुकुरको अन्त नबेचेर भयो त।
अनि कुकुरको त नभने पनि। अब तपाईँहरू माथि जाने, म माथि पुऱ्याइदिनु तपाईँहरूलाई।
Thank you. बोकेर लानु सक्ला त है। चाबीहरू त झन् यहाँतिर पो राखेको छ।
आमा चाहिँ बोकेर दिइसक्यो, ल बोक। ए ए ए भनेपछि अब आमालाई चाहिँ पुऱ्याइदिनु पऱ्यो।
खुट्टा दुखाएको छ त जे दुख्यो नि के गर्नु, यहाँ हाल।
ल आमा चाहिँ यसरी हालेरै लिएर जानुपर्ने भयो है। ओहो आमा, आमा जाउँ रेडी
यो छोरा रेडी भात तरकारी बन्दोबस्त भयो भएन।
रेडी। सामान पनि आयो होइन।
पैसा निकाले हो किन पैसा चाहिरहेछ नि त।
किन त्यो त निकालेको त। मेरो चाहिँ पहिलाको हाम्रो ठाउँ होइन, बस्थ्यौँ हामी सबैजना। नयाँ कन्टिन्यू भ्लग हेर्नु भएको मान्छेहरूलाई त थाहा छ होला।
गाई खेमे बलक यस्तो चाहिँ काम गरेर खानुको लागि अलिक आपत परे जस्तो छ छोरो।
आज के गर्ने?
आज हामी मकै छोडाउँछ अनि तरकारी टिप्छ। 12 बजीसम्म मकै छोडाउँछ, 12-1 बजेबाट तरकारी टिप्छ।
डह्रो छ क्या आमा, हाम्रो आमा लास्टै डह्रो क्या। मालिस गर्नु पनि
छोराछोरीको छोराछोरीको भरमा बस्या भए बर उबेलै रुख उम्रेर यस्तै गेडा फलेर किरा परेर यस्तो रुख बिर्स्यो नि, यस्तो किरा परिकन यस्तै कुहिएर रुख पनि ढलेर मासमारी भइसक्थ्यो। निर्तोक भन्दा पनि बलियो बलियो बलियो।
आमा भयो भयो। अनि तपाईँलाई उयो भनेको त गुड लागेको छैन त्यो गुड
गुड छोरो गुड, निर्तोक भन्दा पनि बलियो गुड।
गुड बोय बलियो। अनि लास्ट बलियो क्या आमा त, हे यस्तो बुढी भइसक्यो आमा। म बुढी होइन, बलियो मात्र होइन बुढी यस्तो पिट्थ्यो नि बुढी मैले, मा कसम होइन। अहिले त मा प्र्याक्कै बनाइदिइहाल्छु बुढीलाई, अलिकति न्यु खोज्यो भने त प्र्याक्कै बनाइहाल्छु। मा कसम पहिला यस्तो हानेको छ नि, यत्रो फलामको लौरोले टाउको रेन्थिनेको यस्तो। मलाई अझै पनि याद छ क्या, झलझलेमा यस्तो रिस उठ्थ्यो नि मा कसम, केही गर्न नसक्ने, केही गर्न नसक्ने है। अब बच्चा बेलामा होइन, अब त्यो हात यस्तरी निमाटेर निक्लिन खोज्छु, हुँदै हुँदैन, झ्याप्प समातेपछि त समाते समाते। त्यही त हो नि। अब बेला अहिले हामीले त्यो बच्चाहरू होइन, ए हाँसोमा त्यो जति हाल्दिनँ त्यसको जति नै पावर लगा न सक्छ त त्यस्तै क्या। अब पहिला त सानोमा होइन त्यो जबर बानी बानी हान्थेँ, बानी बानी हान्थेँ। आरूको बोटमा बानेन कि आलपठाको बोटमा बानेन कि बानी बानी हान्थेँ। हुन त पहिला म पनि हरामी नै थिएँ, अन्त चोरिदिन्थेँ त मैले पैसाहरू लाम झ्याम कि झ्याम झ्याम कि झ्याम पैसा चोर्दै पार्टी गर्दै गरिदिन्थेँ। अनि
ये फंस गया सीएम।
खाएपछि त अनि पछि बाटी खानु पऱ्यो नि, बाटी लोटा ताप्के दिक्चे डाडुले शुद्ध पाएँ नि मैले त। ल आमा गएँ म।
बा भने यहाँ आउनु।
ल खुट्टा चाहिँ दुखिरहेको छ फेरि। ल पर्दैन मलाई, पर्दैन हेत्तेरी क्या, पर्दैन क्या।
कति केजी भयो त छैन? 60 केजी पुग्न। 60 केजी पनि पुगेको रहेछ क्या हो? पुग्छ, 60 केजी पुग्छ छोरा।
ल ल गएर ल पहिला हाम्रो ल ल ल हुँदैन थियो पहिला।
60 पुग्छ छोरा। तातै भात खाए।
अहिले त भिडियो सिडियो गर्नु परेपछि नाटक बोक्नु पर्ने, अँगालो मार्नुपर्ने, जहाँ अब बाहिर यसरी ल गएँ आमा भन्दा पनि अँगालो मार्नुपर्ने, के हो कस्तो जमाना भयो, के हो के हो। ल मम्मी आउँछ नि त्यसपछि म सरप्राइज उहाँलाई दिन्छु। अब के गर्ने, पाउँदै पाएन अहिले दिन। ल गाइस है, हामीसँग चाहिँ भुटेको भात र अनि मासुमा चाहिँ पुरै मिक्सवाला ग्रेभी होइन, जाँदैन थियो होला अलिअलि यो कुराहरूले चाहिँ म अलिकति प्रसन्न भएँ। तातिँदैछ। भयो भयो भयो, यति भए पुग्छ नि मलाई। भयो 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 भयो, धेरै यति भए पुग्छ पुग्छ, धेरै खान्न नि म त। आजभोलि डाइट बस्छु कि म, आजभोलि पुरै डाइट बसेर हेर्नु न मोटाएर कस्तो ज्यात्रो भएको छु म त। यति भए पुग्छ होइन, भयो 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 भयो, होइन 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 होइन, भयो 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 पुग्छ। धेरै खाँदिनँ कि म, धेरै खाँदिनँ। कस्तो होला हो, धेरै खाँदिनँ म। ओहो सिद्धियो मासु। ओहो हेर्नु हेर्नु, अझै हेर्नु त त्यहाँ अझै छ कि, अझै छ कि, हेर्नु त त्यहाँ मासु अझै छ कि। बाई बाई गाइस है, अब खाना खाँदैछु होइन।
खान जन्मेकाहरू हौ, खाऊ।
जस्तै होस् न, नमिठो केही पनि हुँदैन, मासु चाहिँ हुनु पर्यो। यो नाकमा सियान पनि कतिको लामो यहीँ हालेर खाइदिन्छ नि थाहा छ। कस्तो भेजा रिस उठ्छ भने एक होइन दुई होइन क्या, आएको यो कुरा रिसै उठ्छ रिसै उठ्छ भने आएको छ आएको छ। ल अब भर्खर यत्रो एक थाल भात आयो, अब त गु पो आयो। भात पाँदैन गु आइदिइरहेको। अब टोइलेट जाउँ है। ल गु आएर लास्टै आयो। अब के गर्नु अब, खानु भयो भने गु आइदिरहेको।
एकछिन छुन्छ।
ल सो मम्मी चाहिँ आइसक्यो, कतिको आमामा लास्टै कुरेँ नि म त। ल
के गर्न त? के गर्नु?
पैसा दिनलाई। ल
घिनलाग्दो।
ल सो मम्मीले चाहिँ मलाई 20,000 भन्नु आएको थियो होइन, अनि मम्मीलाई चाहिँ मैले 50,000 दिँदैछु होइन। ल खै यसो बेबी, ल ल ल कस्तो लागिरहेको छ, कस्तो छ छोरा?
राम्रो छ नि।
ल राम्रो छ। त्यसो त म चाहिँ बिहानदेखि यही बसिरहेको थिएँ। ल अँ
यसै कुरा दिनभरि आज पैसा दिनलाई। हामी चाहिँ आज बर्थडे थियो साथीको, अनि बर्थडे खाएर बसिराख्यो। अनि मैले खेमेलाई चाहिँ अलिकता खर्च चाहियो भनेर थोरै पैसा मागेको थियो। हेर्नु गाइज, यत्रो पैसा ल्याएर दियो।
20,000 माग्दा कति हजार दिन्छ भन्नु न।
20,000 माग्दाखेरि 50,000, 50,000 माग्दा 1.5 लाख, 1.5 लाख माग्दाखेरि 3 लाख रुपियाँ दिने भनेपछि त्यस्तो रहेछ। अनि अब चाहिँ म अब यसबाट घर खर्च चलाउँछु।
ल ल सुत्नु जानु ल।
ल, अनि तिमीलाई भोलि मासु र भात पकाइदिन्छ है।
ल
अब
एउटा आमाको र मेरो चाहिँ मुकबाङ बनाउनु पऱ्यो, खानाहरू टन्न खाएको है।
अँ, मैले त झन् के भने एउटा 3 किलो अन्डा उसिने है,
हुन्छ,
3 क्रेट अन्डा त खान सक्दैन होला आमा?
4-5 जना लाउने।
के हो र?
सक्छु सक्छु सक्छु।
के के खान मन लागेको छ त्यो खानेकुरामा क्या?
जे पनि राखेको चाहिँ सबै चिज खाइसक्छु,
यत्रो गु
खान्छु, यत्रो पनि यत्रो पनि
ओहो गु
गुनी खान्छ।
खान्छु,
मर क्या।
पोर्कको मासु, पोर्कको त मासु चिल्लो हुन्छ,
यस्तो गर्नु
पोर्क खान सक्छ? पोर्क सक्दैन होला धेरै।
पोर्क सक्दैन।
सक्छु सक्छु।
सक्छ? पोर्क सोर्क जुस सुस टन्नै ल्याएर आमाको र मेरो एउटा मुकबाङ, हाम्रो चाहिँ मुकबाङ एउटा चाँडै अब आउँदैछ होइन।
अँ ल ल guys,
Good morning, good morning.
यहाँ पनि रेकर्ड। ल ल good night, good night.
मेरो
Hello
ल
कसरी खर्च गर्नु होला न,
ल जा।
hello,
दुःख लाग्छ नि मलाई बिचरा।
खोइ सुन्दैन।
हजुर
उहाँ चाहिँ बोलेको सुन्छ, म बोलेको सुन्दैन उहाँले।
हेलो,
तपाईँले बोलेको चाहिँ कसरी सुन्छ त तपाईँले? उहाँ उता पो सुन्छ त नि।
ओ के अरे कहीँ जा, यसले कुटा खाएको हेर्ने, हेर यहाँ ए हो।
होइन छैन, यो त होइन, यत्तिकै अच्छा भयो,
हो त रहेछ कि, हो त रहेछ।
अरू भन्दा नि यहाँ हेर नि, यहाँ
अच्छा भयो क्या, भयो
यस्तो गरी गरी पनि
छैन भने गइसक्यो त्यो। ल भयो क्या, भयो हेत्तेरिका
कसैले त।
यस्तो पनि हुन्छ त कहीँ भने
छोटो भने नचल्नु। ल ए आमा काउकी त आयो क्या,
प्रार्थना गर्नु भने क्या त
दुख्यो भने। ल ल ल तपाईँ जान, फेरि काम आइसक्यो, मेरो कामै काम छ क्या। ल अघि अघि आमा आमा छाती फुटाउला फेरि।
खोइ हुन्छ त खोइ, हो त्यस्तो नि हुन्छ खोइ,
ल ल
त्यस्तो नि हुन्छ खोइ,
ल मलाई नै हान्दैछ
त्यस्तो नि हुन्छ खोइ।
यो आमा, यो बुढीको मेरो पर्छ जस्तो।
बाई।
Bye bye. ए होइन होइन, धेरै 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 नसोच्नु होला, नसोच्नु होला होइन। अब फेरि धेरै धेरै पनि नसोच्नु होला। यो चाहिँ अब यस्तोसम्म यहाँसम्म आइपुग्यो, अब आफ्नै छोरोले होइन, छोरोले कमाएर यसरी खर्च दिने यहाँसम्म गरिरहेको छ, यसरी घर परिवार सबै पालिरहेको छ भनेर सोच्नुभयो होला होइन। यो चाहिँ मम्मीले नै मम्मीकै पैसा रिटर्न गरेको हो।
तेरा माई के चोदो मामो, तेरा बहन के चोदो, महावीर वाला, तेरा मैया के चोदो वाला।
अस्ति हामीले पैसा वाइल तिहारमा मैले सापट्टि लिएको थिएँ, त्यही नै खर्च निकालेर अनि दिएको हो। ओके गाइज, टेक केयर है। अन्यथा नलिदिनु होइन, मम्मीले झिक भनेर ल्याएको पैसा हो कि। त्यही हो ल, अब यहाँ आजको भ्लग यहीँसम्म भयो होइन। अनि see you in next vlog. It's a prank. अनि त्यही हो, राम्रोसित सुत्नु होला। Good night everyone, see you in next vlog.